हेलो गाइजहरू, माछिक्ने म चाहिँ हिमालतिर जाँदैछु। हिमालतिर माछिक्ने मेरो दाजु चिया खाम भनेको पाएन। है त गाइजहरू, माछिक्ने माछिक्ने म चाहिँ जाँदैछु गाउँतिर माछिक्ने।
हेलो गुड मर्निङ साथीहरू, अहिले बिहानको 7 बजिसक्यो। आज चाहिँ अहिले चाहिँ म अब डाँडा गाउँ जाँदैछु। मेरो ल्यापटप बिग्रेको छ, त्यही बनाउन जाँदैछु म चाहिँ। ल्यापटप चाहिँ मैले हिजै राखेको छु, अब बन्यो कि होइन ल्याउनु जाँदैछु म चाहिँ। छेउटेकन छ, के छ गाइजहरू छ। अब म चाहिँ लाग्दै खाना पकाइ सिम्बा म डाँडा गाउँ गएर आउँछु। गेटु छु गेटु मकैहरू चाहिँ अब यस्तो भइसक्यो। त्यो देउराली पुरानो देउराली बजार। यहाँ चाहिँ शनिबारे हटिया लाग्छ गाइजहरू, शनिबार शनिबार हटिया लाग्ने ठाउँ। यहाँ त हामी शनिबारे हटिया चाहिँ लाग्छ बेला बेलामा। म चाहिँ हिँड्दै आएको नि त, हिँड्दै हिँड्दै यहाँ उहाँ चाहिँ शनिबार चाहिँ हटिया लाग्छ। बाबा शनिबारे हटिया नगरपालिका चाहिँ चाहिँ कोदार देउराली पुरानो देउरालीहरू मेन बजार चाहिँ यता अगाडि छ। अगाडि ओ दाइ भयो त
भएको छैन।
भयो।
चार्जर यहाँ मैले झिकाएर चाहिँ अब अहिले एकछिनमा आइपुग्छ ल। एकचोटि चार्जर चेक गर्नु पऱ्यो, भएन भने चाहिँ तिम्रो भित्र खोलेर
चार्जर खोलेर
भएन भने चाहिँ ल्यापटपै खोल्नुपर्छ।
किन ल्यापटप चाहिँ ल्यापटप गएको हो
भएन भने चार्जिङहरू जानु सक्छ क्या। चट्याङ पर्दा पनि हालिरहेको थियो कि क्या चार्जिङ?
थिएन।
अहिले एकछिनमा थाहा हुन्छ।
कति बजी
अब सामान झिकेर छ, आज 2-3 बजीतिर आइपुग्छ होला।
भोलि जाँदै आउन ल है,
झन्डै झऱ्यो मोबाइल।
खत्तम भयो नि त हौ
यो यिनीहरूको फेरि यो चार्जर फेरि अरूको मिल्दैन रहेछ।
ल्यापटपमा।
अरूको कमनवाला भए चाहिँ अरू अरू ब्रान्डको पनि मिल्थ्यो कि।
खतम भनी त हौ।
हेलो, ए यहीँ आउँछ पसलमा? ल।
म डाँडा गाउँमा यो चाहिँ यहाँ चाहिँ बाटो बन्दैछ। बाटो चाहिँ यहाँ पुरै ब्लक छ अहिले गाडीको लागि चाहिँ। बाइकहरू पनि गाह्रो गाह्रो छ छिर्नको लागि। भोजपुरको विकास हुँदैछ। पाल्ने कोसिस गरेको। यहाँ पछाडि शिवराम दाई पनि आएको छ। शिवराम साउ पछाडि आऊ। यहाँ भन्नु दिएको क्या अस्ति म यहाँ गएको थिएँ,
चार्जर चाहिँ बिग्रियो हो त्यो
के बिग्रेको।
त्यस्तो लाग्यो मलाई।
हामी साउजीको घर आइपुगिसक्यो।
गर्मी त है है
गर्मी त
बढेछ हौ। एकैचोटि प्रेसर पो होला, एकैचोटि प्रेसर पो होला जस्तै भयो।
ल्यापटप स्यापटप नि बनेन गाइजहरू। त्यसो गर्मी त साउजीको होम। ल गाइजहरू, हामी चाहिँ म चाहिँ पर फेरि रुममा आइसकेँ।
अनि इलेक्सन निकाल्ने कति पैसाको भएछ त्यति पैसा पाउने रहेछ नि।
यहाँ चाहिँ हाम्रो भल्लकर दाजै हुनुहुन्छ।
पहिला सबै अब डकुमेन्टहरू पुऱ्याउनु पर्ने रहेछ।
उहाँले भल्लक चाहिँ 2024मा खोल्नु भएको।
अनि डकुमेन्ट पुऱ्याएपछि ब्याङ्कमा जाने, ब्याङ्कले अब माथि पठाउँदो रहेछ, त्यो पनि अब ब्याङ्कले उ गर्ने रहेछ।
उहाँ चाहिँ नेपालको टप भलकर बन्ने योजनामा छ होइन।
फेरि माथि पठाएपछि अब पठाएर अब कहिले हुन्छ हुन्छ भन्दै थियो।
केसँग यहाँ छ एउटा रिगाटे।
अब हामीले गर्ने हुँदैन, माथिबाट अब जान्छ, माथि गएपछि मात्रै त्यो अब उनीहरूले उ गर्नुपर्छ भन्दै थियो।
मेरो नाम चाहिँ ताहाङ राई। रिगाटे हो भाइ। मेरो नाम चाहिँ ताहाङ राई। रिगाटे हो, रिगाटे तेरो नाम आजदेखि।
एक महिना जति चाहिँ लाग्छ अरे हौ छिट्टोमा पनि।
सरी, मेरो नाम रिगाटे भन्। मेरो नाम चाहिँ ताहाङ राई, घर भोजपुर हो।
त्यही पनि 21 लाख झिक्दाखेरि झिक्यो भने 20 लाख 50 हजार पनि पैसा नआउँदो रहेछ।
रिगाटे हो।
त्यो के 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 काटिँदो रहेछ नि त।
ल गाइजहरू, मेरो ल्यापटप नि बनेन अहिले, हामी फिल्ड लिनु जान्छौँ होला।
तेरो दुईटा हात मेरो एउटा हात खेल्छ।
ल्यापटप चाहिँ
अनि त्यसरी नचली बस्न त।
3 बजे बोलाएको छ। यहाँ काम गर्नुपर्ने अब लास्टै ह्याङ भइरहेछ, ह्याङ ह्याङ भइरहेछ। यहाँ चाहिँ भलक एडिट गर्दैछ।
राजश्री लाने दुईजना राजश्री जाँदैछ अनि
प्रायःले चाहिँ फोनबाटै भलक चाहिँ गर्छ। कसै उहाँको भ्युवर्सले एउटा उहाँलाई चाहिँ गिफ्ट गर्नु होला।
अरे नचल्न भाइ। के गरेको भाइ त?
आज वडा जाउँ भनेको केटोको फोटो पनि होइन केटो।
नगर न त, अलि भएछ। ए के भयो के भयो के भयो?
आहा, हाम्रो भलकर सरको छोरीहरू हेर्छ।
ल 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 न न न न न चिसो भयो, सु गरेको?
ए
हेलो गाइजहरू, हेर्नु है, मोबाइल चाहिँ यस्तो बनाउँछ, एकोहोरो बनाउँछ खालि, केही धुन हुँदैन। कहाँ अब बिजनेसम्यानहरू अब कहाँ के गर्नुपर्ने यस्तै गर्छ है। मोबाइलले गर्दाखेरि यस्तै यस्तो मात्रै हुन्छ। त्यही भएर मोबाइल चाहिँ बेलामा बेचिहाल्नु है। ल यस्तै छ है, हेर्नु त है, यो केही थाहा पाउँदैन।
हर्क सम्पाङले किन ढुङ्गा भएको थाहा छ? उहाँ काठ भन्ने पानी खुवाउनुलाई।
त्यस्तो दिन छ है उसले चाहिँ।
हजारैले किन धम्बर फाले थाहा छ? त्यसले थर्काएर ला हेर न।
हामी चाहिँ अहिले भोजपुर देउरालीमा छौँ है। मैले देउरालीबाट यस्तो देखिन्छ भ्यूहरू। अनि भोजपुर देउरालीमा आउनु नबिर्सिनु है। तल्लो ठुलो घर देखेको चाहिँ चन्द्रमा होटेल।
यसो साँपको खिचिदिउँ न एउटा, खतरा निकाल्छ नि हेर्नु।
नङ्ग्रो मान्छे छ
कति जिबीको मेमोरी छ यहाँ?
128 5000 गर्छ। फोनको उसले हुँदैन नि मेमोरीले, क्यामेराकै चाहिन्छ। हो त्यो त फोनको नि क्यामेरा भने हल्लिँदैन क्या, स्टोरलाई चोरिन्छ। हेर्नु नि क्यामेरा त्यो काम दिँदैन। हामी चाहिँ नवीन दादासँग भेट भयो, खाए ल। नम्दैको पार्टी अब भोलि खाने हो त तपाईँको।
पार्टी भनेको त कि
कस्तै नङ्ग्रो मान्छे।
यहाँ स्क्यान गरौँ न छिटो भनेको कि गाडी पर अन्त गइहाल्नुहोस्
कहाँ जानु हुने?
गाडी लिनु।
कहाँ?
यहाँ पर भने चाहिँ अनि यो स्क्यान गरेर पार्नु परेन त।
ए पार्नु न
हेर्नु है अब यामा गाडी पर्नु, तर कसरी स्क्यान कहाँ यत्रो चाहिँ च्यालेन्ज छ होला।
त्यो कारणले
म चाहिँ भिडियो चाहिँ फेरि एक दिनमा चाहिँ सही गरेर बनाएको त चट्टै खिच्यो, जेसुकै होस् लगाइहाल्यो।
नवीन दालाई नफराउँछ।
म हिरोमा खेल्छु ल।
तपाईँलाई चाहिँ 101वटा मोमो खाने च्यालेन्जमा भने
लु लु गरौँ त छिटो, तलमा जाउँ न।
350वटा मोमोको च्यालेन्ज गर्नु हुनुहुन्छ।
तल होटल के को नाम अरे?
उहाँले यति मोमो खानु भने उहाँलाई टिङ यति खानु भएन भने उहाँले यो बिल पे गर्नुहुन्छ।
चन्दन। $1 लाखसम्मको च्यालेन्ज गर्छ उनीहरू, 5 लाख 1 करोड।
$1 लाख 1 लाख।
आराम आराम हुनुहुन्छ होला। म त गाउँघरतिर पो छु हौ दाइ,
अब बनाइदिनु न,
गाउँघरतिर पो छु हौ म त।
बाहिर त राम्रो आउँछ नि।
हजुर, मैन डाँडाको मुनि छु अलिकति, मैन डाँडाको मुनि अलिक तलतिर
अगाडि पछाडि अगाडि त कताबाट।
काम।
भोजपुरबाट गाउँ लाग्दैछु। हामी चाहिँ बाइकबाट जान्छौँ। झोला चाहिँ चुट्नु आँटेछ। अनि मेरो सामान चाहिँ म दिनु काकाको गाडीबाट उठाइदिन्छु। है त गाइजहरू, चाहिँ माल उठाउँछु। अरू चाहिँ बाइकबाट लगेर जान्छौँ। झम झम थियो। यो चाहिँ देउराली बजार हो, तर यहाँको चाहिँ धेरै भ्यूहरू निकालिसक्यो। त्यस्तो खास चाहिँ धेरै चाहिँ म अब झुक्दिनँ, फाल्टै फाल्टो म कन्टेन्ट बनाउनेछु। अब गाडी आइपुग्यो, कि सामान पठाउने मैले कहाँ राखिदियो काका?
उता जानुहुने अरे, देवानको गाडी अरे भन्नुभयो।
ल यति नै सामान चाहिँ मेरो, यो चाहिँ गाडीले लान्छ गाउँतिर। झोला चाहिँ बाइकबाट लाने यो चाहिँ। अब हामी चाहिँ
त्यो भिडियो अपलोड गरेको नभएन नभएन यहाँ
गाउँ लाग्यो गाइजहरू।
एकचोटि डिलिट गरेर गरेको।
आफू चाहिँ बठिन्दा बठिन्दा पुग्ने यहाँ।
म अलिक हिजो बिराम पनि भयो क्या, यो यस्तो दुखेर
बाबुको झुम्को बसन्त आमाको गुन्यु चोली साटेको तिमीले त बिर्सेछौ।
गाउँतिर लागिँदैछ दुईजना चाहिँ। गाउँमा गएर निकै बसिन्छ, काम पनि छैन। माया जानेको मायालाई भेट हुँदा। ल गाइजहरू, हामी चाहिँ सेराखोला आइपुग्यो। अनि त्यसपछि गीत बजायो।
यात्रामा छौँ, धेरै समयपछि गाउँ जाँदैछौँ।
अनि के भयो गाउँमा गाइजहरू?
अहिले चाहिँ एकदमै बर्खा लागिसकेको छ, हिँड्नुलाई पनि गाह्रो छ। अनि बर्खाहरूको बाटो छ। अहिले भरे तपाईँले बाटोहरू पनि देख्नु सक्नुहुनेछ कस्तो ठाउँ छ हाम्रो गाउँ जाने बाटो चाहिँ।
साथीहरू सपोर्ट गरौँ, के सपोर्ट गरौँ, केही जाँदैन कसैको, केही जाँदैन। गयो भने मलाई अनि गाँठा
हो नि त,
चलेर यहाँ
अब के भएर युट्युब चल्दैन हौ कसैकोमा, साला केही नजानेको भेलाटी भेला चल्छ, हामी जान्नेमा चाहिँ केही चल्दैन यार।
बगिजाने।
अब त म त युट्युबबाट पनि रोयल्सीबाट हरेस खाइसक्यो गाइजहरू। अहिले पनि भने जस्तो सोच जस्तो हुँदैन क्या, के सोच्यो के भइदिन्छ यार।
मैले सपनामा देखेको थिएँ 2 वर्षको अनि मात्रै हुन्छ भन्ने थियो क्या सपनामा।
के भन्छ
2 वर्षको अनि मलाई त चल्छ सरको।
मेरो?
भेट हुँदा माने भन्ज्याङले पोहोर चाहिँ यहाँ दुर्घटनामा एकजना मान्छे आशिष तामाङ। यो चाहिँ सेरा खोला, यहाँ चाहिँ डेन्जर राति चाहिँ पुरा, यहाँ चाहिँ अब राति चाहिँ भूत प्रेत पुरा मरेको मान्छे उठेर बाटो छेकिदिने अनि कुदिदिने हिँडिदिने गर्छ क्या। त्यो चाहिँ भस्मीको सेरा खोला भन्छ, तपाईँहरूले अलिक सचेत भएर हिँड्नु होला। यहाँ एकदम स्टुडेन्ट हुने ठाउँ यही हो, मान्छे नरमाउने मान्छे पोल्ने ठाउँ खोला पनि यही हो। त्यही भएर ओभर तर्छ राति चाहिँ। अब एकजना चाहिँ हिँड्नै सक्दैन क्या यहाँ चाहिँ। अब के अरे चुरेल के जति पनि हुन्छ अरे यहाँ। अब म चाहिँ राति कहिले पनि हिँड्दिनँ, हिँडिहाल्यो भने अब बिहानको 6 बजी हिँडिहाल्छु। त्यस्तै हो। यो हेलो गाइजहरू, माछिक्ने म चाहिँ हिमालतिर जाँदैछु। हिमालतिर माछिक्ने म चाहिँ जाँदैछु जुन्नु गाउँतिर। माछिकिने तातो चिया खाउँ भनेको पाइँदैन है त गाइजहरू। माछिकिने पर गाउँ चाहिँ यहाँ छिटाएको हो। माछिक्ने म चाहिँ जाँदैछु है गाउँतिर माछिक्ने। ए कसलाई झरिगयो? Oh my God! माछिक्ने धोजो रहेछ यहाँ, माछिक्ने धोजो रहेछ माछिक्ने यहाँ। माछिक्ने त जसले बाटो छेक्यो।
छेक्यो बहिनीको कारकले गुड्यो गाडी म टाढा बायकले बल्ल पर्यो
माछिक्ने बाजे के गर्दै हुनुहुन्छ त्यहाँ? माछिक्ने बाजेले जुठो भाँडा गर्दैछ। पिरतीको तारमा पिरतीको जोबन हत्तै पऱ्यो। माछ सिक्ने ट्र्याक्टर कहाँ जाँदैछ? माछ सिक्ने ट्र्याक्टर हाम्रो गाउँमा माछ सिक्ने पहिरो गएको छ। माछ सिक्ने पहिरो गएको छ।
खोज्छु माया।
सिक्ने घर पनि भत्केछ। यो बाटो चाहिँ माछ सिक्ने अप्ठ्यारो छ। अप्ठ्यारो बाटोमा माछ सिक्ने हामी जाँदैछौँ।
बच्ची लाग्यो, अपलोड लाग्यो साथीहरू।
आदरणीय दर्शक वृन्दहरू, अहिले चाहिँ हामी चाहिँ एकदम बाइक लड्नेछौँ भनौँ छ।
एकदम
यस्तोमा चाहिँ अलिकति केटो अलिकति पुरै पागल जस्तो भइरहेछ। एउटा बिरामी पागल पनि पागल भएको छ। यतिको लागि चाहिँ लड्नु पनि सकिन्छ, मर्नु चाहिँ सकिँदैन होला। मान्छेको मरण चाहिँ फेरि लेखेको पाइन्छ कि।
लेखेको भातीले रोकिँदैन, अकेलाले रोकिँदैन,
बाटो बनाइदियो सरकार।
बाटो चाहियो सरकार।
बाइक ठुलो छ कि लड्नु छ भनेको चाहिँ बाटो बनाइदियो सरकार, राम्रो बनाइदिन्छ बाटो। बरु लडाउनु जान्दछ।
धानहरू यता रोपाइ गर्नु भएछ नेपालमा चाहिँ। हामी चाहिँ चाइनाबाट घुम्न आएको, चाइनाबाट हामी चाहिँ पाङथाङ थिङजोङ भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो मनेपाको दाईको खुट्टा फेरै भएछ रे। कान्छा गिट्टी कुटेको
के दामी हो।
दामी गोठ बनाएछ कान्छाहरूले चाहिँ, यहाँ गिट्टी कुट्दैछ। ए एकछिन है,
माछ किन्ने बाटो।
ल गाइजहरू बाटो यस्तो छ, यस्तो छ जिन्दगानी। कहिले हिलो, कहिले धुवा, कहिले के जति। पुरा यहाँ चाहिँ बाटो बन्दैछ, त्यही भएर यस्तो भएको गाइजहरू।
किन्ने 2000 माछ किन्ने 2000 माछ किन्ने 2000। ओ विकास विकास विकास। पुरा यहाँको ढुङ्गा चाहिँ झिकेको। आहा आहा, हिलो बगर हेलो बगर हेलो बगर हेलो बगर। यस्तो छ बाटो नि, कहाँदेखि पार लागेको जाँठो नेपाल। रन्डा भन्छ हौ, रन्डा माछ किन्ने।
बन्धु भाइ बाहिर नगएको, बाहिर नगएको,
हजुर, यो पैसा कमाएर मात्रै जानु भनेको।
बिर्सेको बारी खन्नुपर्छ। बिहान आइजान के आउँदैनस्? जाठा त्यही त भरे फोन गर्छ, म चाहिँ फोनै अफ गर्छ जाठा। के अरे निस्केको अहिले भन्छ।
माछ किन्ने बाटो कस्तो रहेछ नेपालको भन्दै जाउँछ क्या।
उँधो निकाल्नु खोज्यो, उँभो बल गरेर लडियो नि त।
सुबिको हुन्छ त।
त्यसो थामिँदै थामिँदै एकातिर पसिहाल्छ क्या, उँभो निकाल्नु खोज्यो, उँधो बल गर्छ।
ए त्यति छ नि त बाटो त।
यो त पिच जति भयो गर्नु
आइया
धेरै अब केतिर बाइक नकुदाएको त्यस्तोमा लेउ परेको हुन्छ कि चिलिप्पै
ल म चाहिँ मेरो खिम आइपुगेँ गाइजहरू। My खिम यता चाहिँ उनको राज
हो।
को हौ सूर्य भाइ हो के छौ गुरुदेवा
बस्यो खायो
मोटे आमा
माथि गयो
कसोमा
होटेलको
के गर्नु
पूजारै भात खानु।
भात खानु के छ त्यहाँ पूजा? आहा जानु पूजा खानु।
यो भातै पकाएको छैन। भाइ पनि अहिले वहीँ खाएर आएको।
कहाँको भाइ? भाइ कहाँ जान आँटेको सूर्य भाइ?
टिपाइदिन मैले गइसक्यो।
किन चाहिँ म चाहिँ नौटङ्की चाहिँ दादाको छेकना
म उचाल्छु के कति के कतिको अल्गो केटो भइसक्यो ल।
लात्तिले नौ टिपिँदैन त हौ, गनाउँदैछ पो।
पुगेको छ नि त कुयो नि।
खाइदे भाइ टिपेर।
खोला जाँदा घाउले हुन्छ को
चर्को काम पर्दैन
मिसिन चलाएर आँखा सुनि अरे नछुना।
हो।
आँखा त सुनिहाल्छ नि त नि, यहाँ पावर पर्दाखेरि नि।
यहाँ न यहाँ, यहाँ न यहाँ, ओए
मान्छेलाई यहाँ माथि कुदाएर आँखा सुन्दैन।
खोइ घेम्पा
त्यो च्याले ठ्याक्कै राम्रो यस्तो चाहिँ
टिप्न फेरि
कसले के लाठी चाहिँ
टिप्छाको
टिप्न यहाँ यहाँ
बस्छ सारा रक्सी न अलिकति।
यहाँ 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 ओइ यहाँ टिप्न,
छ त यहीँ।
भाइ टिप्न छिटो
दिउँ न साइड।
यहाँ टिप्न।
यहाँ हातमा।
छ त रक्सी।
यस्तो पनि ठेकदार।